Guys, welcome to my another next vlog. आज रियाक्सन भ्लग होइन कि मैले आफ्नै अचार बनाएको भ्लग लिएर आएको छु। म पसिना पसिना भएको छु यहाँ। म यहाँ अचार बनाउँदैछु। राँगाको चाहिँ बफको चाहिँ मैले भित्र बनाएको छु, चिकनको चाहिँ यहाँ बाहिर बनाएको छु। तपाईँहरूलाई पनि खानु मन लाग्छ भने मिठो मिठो अचार मेरो हात आगोमा अमिलो अमिलो पिरो पिरो नुनिलो नुनिलो चट्ट परेको अचार खानु मन लाग्छ भने मलाई सम्झनुहोला। गर्मीमा भात नरुचेको बेला चट्ट यति दाल पकायो, यति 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 निकाले नि भयो, यति यति निकालेर खाँदा पनि यस्तो भात एक थाल भात खाइन्छ हजुर। त्यसैले सम्पर्क गर्नुहोला। अचार अथो आगोमा बनायो भने यस्तो स्वादिलो हुन्छ, तर बनाउने मान्छेलाई चाहिँ अचम्मै गाह्रो हुन्छ कि फेरि। मेरो पोपोले हेरिराखेको छ उताबाट, पोपोले हेरिराखेको छ। तातो छ है सानो, यता नआइज। यस्तो तरिकाको बनाउनु पर्छ क्या अचार। यो अचारलाई ठ्याक्क स्टोर गरेर 2-3 महिनासम्म पनि राख्न सक्नुहुन्छ। तपाईँहरूको मन मान्यो भने चाहिँ 2-3 महिनासम्म पनि राख्न सक्नुहुन्छ। तर यो अचार खान थालेपछि चाहिँ फेरि खाएको खाइ खाएको खाइ गर्नु मन लाग्छ। ल तपाईँहरू पनि सम्झनुहोला। मेरो युट्युबमा पनि छ, मेरो युट्युबको सीमा थोकर तामाङ छ, त्यसमा पनि इनबक्स गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म पठाइदिनेछु। छोडैछन् छोडा। मैले यहाँ बनाउँदैछु किनभने भोलि कुरियर गर्नु परेको हुँदाखेरि मैले एकैचोटि यता बाहिर आगोमा एक थरी बफ उस चिकनको, यता भित्र चाहिँ बफको बनाउँदैछु। चट्टै मसला पनि मैले तयार पारिसकेँ। आहा, कस्तो मिठो बास आएको मसला, कस्तो मिठो बास आयो यो मसला। अब तपाईँहरूलाई पनि अचार खानु मन लाग्छ भने सम्झनु होला साथीहरू।
तपाईँलाई पनि देखाउने हो र? मासु मात्रै देखाएको छु मैले। आउँदैन, आएन मलाई त।
सके साथीहरू, यतिको भएपछि हामीले यो अचार मसला हाल्न रेडी भयो। यति भएपछि चाहिँ हामीले लसुनलाई पनि यस्तो ब्राउन ब्राउन बनाएर फुराउनु पर्छ। ल अब यसलाई चट्ट मसला हालिदिएपछि धिमीमा यसलाई पकाउनु पर्छ। मसला चाहिँ पुऱ्याउनु पर्छ कि यसलाई चाहिँ फेरि मजाले मसला र आहा अहिले नै खाउँ खाउँ जस्तो भयो। मैले विशेष चाहिँ यो चाहिँ मेरो, म पहिला पोपो खेल्थेँ, अहिले चाहिँ मैले खेल्न छोडेँ। अनि पोपो खेल्थेँ मैले। यो पोपोमा मेरो एजेन्सीको सिस्टर हुनुहुन्छ, धनु सिस्टर, धनसरी थापा मगर भनेको हुनुहुन्छ, धनसरी सिस्टर। अनि त्यहाँदेखि उहाँलाई काठमाडौँ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले उहाँको विशेष अर्डरमा बनाइदिएको। यो 3 किलोको हो। आहा, कस्तो बासाको। ल यसलाई चाहिँ भयो, यो चाहिँ तयारी भयो। चट्ट यसलाई चाहिँ यस। ल तपाईँहरू पनि खान चाहनुहुन्छ भने सम्झनुहोला। पाक्यो, यो चाहिँ तयारी भयो, तयारी भयो। मसला पुग्यो कि पुगेन? मसला पुगेछ। थोरै जा यति झिकेर अनि ठ्याक्क यसको लेदो हुन्छ, यति यति झिकेर तपाईँले फारो गरेर खान्छु भने पनि तपाईँलाई एकदम टेस्टी आउँछ। त्यो जति चपायो त्यति नै मिठो मिठो हुन्छ।
खुर्सानी पनि चपाउन मिल्छ है। यस्तो हुन्छ खुर्सानी चट्ट। अहिले चिकनको बनी भ्याएँ, अब मैले यो बफको नि बाहिरै ल्याएर बनाउँदैछु। तल समात न, पोल्दैन हो त्यसैले। अनि कुर्सीमाथि राख। अनि अहिले नै यत्तिकै नै चाख्यो भने पनि कति मिठो हुन्छ। पानी पर्यो। अचार पनि रेडी भयो गाइस। अब यहाँ ट्याक्क प्याकिङ गरेर भोलि चाहिँ म कुरियर गरेर काठमाडौँ पठाउँदैछु। आउट। तपाईँहरूलाई पनि अचार खानु मन लाग्छ भने अर्डर गर्नु होला। मैले युट्युबमा हालेको छु, युट्युबमा इनबक्समा मेसेज गर्नु होला सबैजनाले। चट्ट गर्मीमा मुख नमिठो भएको बेलामा टक्क अचारसँग दुईवटा चौटा खाँदा पनि एकदमै स्वाद आउँछ। त्यसैले अर्डर गर्नु होला भन्दै अहिलेलाई चाहिँ फेरि अर्को भ्लगमा भेट हुने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त। बफको चाहिँ अचम्मै मिठो हुन्छ कि बफ चाहिँ झन् हामीलाई चाहिँ के भने अब बफ खाने भएर होला नि, बफको चाहिँ एकदम स्वादिलो लाग्छ कि। अचार तयार भयो, बट्टामा हालेर।